Get a new page, 800 into 600, it's a web size. Okay गर्ने है। अब यसमा फर्स्टमा जान्नै पर्ने कुरा भनेको मैले कलर किन आज सेलेक्सन सिकाएको भनेदेखि जब तपाईहरुले यसरी कलर चुज गर्नुहुन्छ, कलर चुज गर्दाखेरि यो डिजिटहरू सेम भइदियो भने, डबल डबल डिजिटहरू सेम भइदियो भने तपाईहरुलाई इजी हुन्छ, रिमेम्बरको लागि पनि इजी हुन्छ वेबमा राख्दाखेरि हैन। कति कपी गरेर पेस्ट गरिराख्नुहुन्छ, तपाईहरुलाई कोड पनि केही कुराहरू थाहा होस् भनेर यो दुई चारवटा कोडहरू सेम सिमिलर भयो भने राम्रो हुन्छ है नम्बरहरू। त्यसैले यसरी क्लिक गरेर ओके गरिन्छ। अब यसलाई अप्लाई गर्न पर्यो हैन। अप्लाई गर्ने मेथडहरू फरक हुन्छ। यसलाई अल्ट डिलिट गरिदिनु भयो भने अप्लाई हुन्छ। अल्ट समातेर डिलिट है, अल्ट डिलिट थिचिदिनु भयो भने सिमिलर हुन्छ। अनि
अल्ट अनि डिलिट।
कलर सेलेक्ट गर्दै अल्ट डेल गर्दै अल्ट गरेर डेल दबाउनु भयो। अब कलरलाई हामीले यसलाई एब्स्ट्र्याक्ट गर्न नि सकिन्छ, स्विच गरेर तलमाथि लान नि सकिन्छ। फेरि यसलाई क्लिक गर्नुपर्छ, यो स्विच पनि हुन्छ,
कलरलाई के भन्नुभयो?
कलरलाई स्विच गर्ने तलमाथि है,
चेन्ज गर्ने।
एब्स्ट्र्याक्ट गर्ने के पल्टाउने।
उल्टो पल्टो गर्ने।
अब हेर, कुनै पनि इमेज डेकोरेट गर्दाखेरि जस्तै एउटा इमेज तिमीले यसरी यो इमेज छ नि, कुनै पनि इमेजको ब्याकग्राउन्ड सेम सिमिलर कलरको छ भने त्यसलाई म्याजिक वान टुल युज गर्ने। सिमिलर ब्याकग्राउन्डलाई यसरी क्लिक गर्ने, सिफ्ट अठ्याउनु भयो भने प्लस हुन्छ, एड हुन्छ, यो भाग पनि हो नि त हैन, एड हुन्छ। यसरी बिचको भाग पनि एड गरिदिउँ। अब यसलाई हामीले के गर्नु पर्यो, सेलेक्सनलाई इन्भर्स गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट I गरिन्छ, सेलेक्सन ठ्याक्कै इन्भर्स हुन्छ। अहिले हामीले के गर्यौँ, ब्याकग्राउन्ड सेलेक्ट गर्यौँ, यसरी ब्याकग्राउन्ड जान्छ अहिले चाहिँ हैन।
ब्याकग्राउन्ड सेलेक्ट गर्नु कसरी?
तर हामीले मान्छे मात्रै सेलेक्ट गर्न पर्यो भने कन्ट्रोल सिफ्ट I गरेर यसरी हामीले इन्भर्स गर्न सक्छौँ। इन्भर्स गरेर यसलाई के गर्ने, मुभ गर्ने। मुभ गरेर हामीले यहाँ ल्याइसकेपछि यदि यो फेदर गर्न मन लाग्यो भने अझै पनि यसलाई कन्ट्रोल अल्टर जेड गरेर अन्डु गरे नि भयो, अथवा यसलाई हामीले डिएल गर्दै नि भयो, यसरी डिएल गर्दै नि यहाँ रिमुभ गर्न सकिन्छ। अब फेरि पिक्चरमा जाऊँ है, सेलेक्टको फेदरमा गएर 2 वा 3 भ्यालु फोटोको साइज अनुसार अप्लाई गर्नु। फेदर भनेको बोर्डरको ओपासिटीहरू घटाउने है, यसलाई अनि मुभ गरिदिने, अनि कन्ट्रोल टी गर्दै मैले यो अब यसलाई इन्टर गरेँ है। सुन, अब यो पिक्चरलाई अर्को कपी गराउनु पर्यो भने अल्ट अनि मुभ गर्ने, ठिक छ। अब यो दुईटा पिक्चर एउटै किन निकाले भनेदेखि यसलाई चाहिँ स्याडो बनाउने के, स्याडो बनाउँदाखेरि हेर यहाँ ओपासिटी कम गरिदिने, ओपासिटी यहाँ कम गरिदियो भने यो यसरी डिम हुँदै जान्छ। यो अर्को कपी बनाएर ओपासिटी घटाइरहेको छु नि यहाँ मैले, भयो। अब यसलाई सेभ गर्ने। यो म्याक्सिमम डिजाइनरहरूले युज गर्छ यो तरिका छ नि, यो फोटो राख्ने तरिका, ग्यालरी बनाउने तरिका म्याक्सिमम डिजाइनरले युज गर्छ। यसलाई कन्ट्रोल एस गरौँ, यो 3 नम्बर छ, जेपिजी सेभ, ओके।